सासूको माया पाउनलाई त बुहारी पनि बुहारी जस्तो भएर बुहारीको ठाउँमा बस्नु पर्यो नि त साथी। अब बुहारी भएर आउने छोरीको जस्तो उस माया खोज्ने, छोरीले जस्तो हुकुम चलाउन खोज्ने हैन, सबै थोक मेरै हो भनेर घरको फ्यामिलीहरूलाई वास्तै नगर्ने, मेरो पैको माया भएपछि भइगयो नि, अरू फ्यामिलीसँग मलाई के मतलब, मेरो पैको जति अधिकार हुन्छ त्यति अधिकार मेरो पनि हुन्छ भनेर ठुलो ठुलो कुरा गरेपछि त कहाँ बुहारीको माया पाउँछ त साथी। हामी छोरी मान्छे हो, अर्काको घरमा बिहे गरेर गइसकेपछि हामी बुहारीको रूपमा गनिन्छ के। हामी माइतमा जसरी बाउआमालाई धम्की लडाएर खाएको थियो, जसरी बाउआमाको आँखा छलेर हामी ठगेको हुन्थ्यो होइन, कुनै कुनै कामहरू है गर्नु मन नलागे पनि ए म गर्दैन, बरु भातै खाँदैन भनेर आमालाई घुर्की लगाएर नखाई नखाइकन सुत्दिन्थ्यो। त्यस्तो चाहिँ अर्काको घरमा गएर चाहिँ हुँदैन के। छोरी बुहारीमा धेरै फरक छ। त्यो म होस् या तपाईँ होस्, म पनि माइतमा हुँदा मेरो आमालाई त्यस्तै धम्की लडाएर त्यस्तै माया देखाएर खाने हो। म ससुराली आएपछि मेरो सासूलाई त्यस्तो गरेर खान्छु भन्न सुहाउँदा पनि सुहाउँदैन, गर्न पनि मिल्दैन। किनकि सासू सासू हो, आमा आमा नै हो, छोरी छोरी नै हो, बुहारी बुहारी नै हुन्छ। त्यसैले यो नसोच्नुहोस् कि उसको छोराले बिहा गरेर ल्याइसकेपछि मलाई पनि त्यही छोरीको जस्तै माया गरून्, त्यो छोरीकै जस्तो म पनि त्यही गरेर हिँड्छु भनेर जसले सोच्यो त्यसको चाहिँ घरबार बिग्रियो कि। किनकि हामी त बुहारी हो नि, बुहारी भएर बुहारीको ठाउँमा बसेर आफूले गर्नुपर्ने जिम्मेवारी कर्तव्य के हो त्यो पुरा गर्यो भने त सासूको माया पाइहाल्छ नि। जति गर्दैन भने पनि त्यो सासूको पनि मन हो। रिसको बेलामा जे भने नि, जस्तो भने पनि, जे भए पनि मेरो छोराले ल्याएको बुढी हो, बिचरा ऊ कस्तो माया लाग्दो छ भन्ने स्वभाव आफूले पनि देखायो भने आफूले पनि माया नै पाउँछ के। अब आफू नै ठुलो कुरा गर्ने, सासू ससुरालाई मान्छे नगर्ने, मेरो बुढोको माया भएपछि भइगयो नि, म जतिखेर उठ्नु मन लाग्छ उठ्छु, जतिखेर जे गर्नु मन लाग्छ गर्छु भन्ने आफू खुसी गर्ने, एउटै चुलोमा खाना खाने भइसकेपछि त आफू खुसी गर्नु मिलेन नि त। त्यो चुलोमा कतिखेर खाना पाक्ने हो, कतिखेर चुलो निभिने हो, कतिखेर भाँडोकुँडो गर्ने हो, सबै टाइमको एउटा लिमिट हुन्छ नि त। यो विदेश होइन नि त। आफू खुसी जे जे गर्नु मन लाग्यो गर्ने, खानु मन लाग्यो आफू खुसी पकाएर खाने, जतिखेर उठ्नु मन लाग्यो उठ्ने हुन्छ नि त। सबै चिजको एउटा ओहदा छ नि त। छोरीले के गर्नुपर्ने, छोराले के गर्नुपर्ने, बुहारीको जिम्मेवारी कर्तव्य के हो हैन। अनि कुरा आयो आमा र छोरीकोमा, किनकि आमाले छोरीलाई छोराको भन्दा थोरै माया चाहिँ गर्छ, किनकि छोरा त आफ्नै हो, आफूसँगै नै छ भन्ने त्यो आमालाई फिल हुन्छ कि। त्यो छोरी भनेको चिज अर्काको घरमा गएको छ, कसरी बस्यो होला, खानु पायो कि पाएन, के गर्यो होला मेरो छोरी, ए सुत्केरी थियो, कस्तो गर्यो होला के भनेर त्यो एउटा आमाले छोरीलाई अलि धेरै माया गर्नु भनेको त्यो ठिकै त हो नि, होइन र? त्यही भएर योलाई धेरै माया गर्यो, उसलाई धेरै माया गर्यो भनेर आमालाई नै दोष दिनुभन्दा पछि आफू पनि त्यही ठाउँमा हुन्छ कि, तब थाहा हुन्छ कि माया चाहिँ कस्तो माया हुँदो रहेछ भनेर। कुन छोराछोरी कमजोर हुँदा त्यो छोराछोरीको कस्तो माया लाग्दो रहेछ, जुन छोराछोरी चाहिँ सम्पूर्ण भरिपूर्ण हुन्छ नि त्यो छोराछोरीको कस्तो माया लाग्दो रहेछ भनेर त्यो पछि हामीले पनि भोग्ने हो होइन। त्यही भएर कुनै पनि छोरी मान्छेले आफूले नै माया पाउनु छ भने आफूले पनि माया दिन चाहिँ सिक्नुपर्छ कि। बुहारी भएर बुहारीको ठाउँमा भएर आफू संस्कारी भएर आफूले गर्नुपर्ने जिम्मेवारी कर्तव्य गरेछ भने त्यो बुहारीले पक्कै पनि सासू फ्यामिली सबैको मन पनि जित्छ अनि माया पनि पाउँछ ल। त्यसैले सासूको माया पाउनलाई आफू पनि बुहारी जस्तो हुनु चाहिँ पर्छ ल।